हेलो सबैलाई नमस्ते। नमस्ते। आज हामी पार्ट 3 ब्रह्माण्ड सम्बन्धी जानकारीकै पार्ट 3 को बारेमा डिस्कस गर्न गइरहेका छौँ। आज हामी उपग्रह अनि शिशुग्रह, क्षुद्रग्रह अनि उल्का, पुच्छे तारा, धूमकेतु अनि पृथ्वीको परिचय, उत्पत्ति र गति आदिको बारेमा पढ्नेछौँ। आज चाहिँ पहिले चाहिँ हामी उपग्रहको बारेमा पढौँ है। आज All men are born and remain free and have equal rights. यो चाहिँ फ्रान्सेली राज्य क्रान्तिले भनेको है। फ्रान्सेली राज्य क्रान्तिले भनेको। अब हामी ब्रह्माण्ड सम्बन्धी जानकारीकै पार्ट 3 पढ्दैछु। आज पार्ट 3 मा चाहिँ उपग्रह, फर्स्टमा उपग्रहको बारेमा पढ्नेछौँ। पहिले हामी उपग्रहको बारेमा चर्चा गर्नेछौँ। उपग्रह भन्नाले ग्रहहरूको परिक्रमा गर्ने आकाशीय पिण्डहरूलाई बुझिन्छ। अनि पृथ्वीको उपग्रह चन्द्रमा भए जस्तै सौर्यमण्डलमा हालसम्म 173वटा उपग्रहहरू रहेका छन्। सबैभन्दा ठुलो उपग्रह चाहिँ गेनिमेड र सबैभन्दा सानो उपग्रह चाहिँ लिडा हो, जुन बृहस्पतिको ठुलो र सानो उपग्रहहरू रहेका छन्। यसमा चाहिँ 173वटा उपग्रहलाई प्राकृतिक उपग्रह भनिन्छ। कृत्रिम उपग्रह हामीले धेरैवटा अन्तरिक्षमा पठाइसकेका छौँ कृत्रिम उपग्रह चाहिँ। अब हामी चाहिँ दोस्रो शिशु ग्रह र क्षुद्र ग्रहको बारेमा पढ्न जानेछौँ। शिशु ग्रहलाई चाहिँ एस्ट्रोइड भनिन्छ है। एस्ट्रोइड भनिन्छ। सौर्यमण्डलमा रहेका ससाना सौर्य पिण्डहरू जसले ग्रहसरी सूर्यको कक्षामा घुमिरहेका हुन्छन्, त्यसलाई चाहिँ त्यस्ता पिण्डहरूलाई शिशु ग्रह वा क्षुद्र ग्रह पनि भनिन्छ। अनि मङ्गल र बृहस्पतिको बीचमा रहेका एस्ट्रोइडहरू हावाविहीन चट्टानयुक्त मिनी प्लानेट्स हुन्। यस्ता शिशु ग्रहहरूको आकारमा निकै साना रहेका हुन्छन्, जस्तो कि 100 शिशु ग्रह जोड्दा पनि एउटा चन्द्रमाको जति मास हुँदैन, यति सानो रहेका हुन्छन्। सौर्यमण्डलमा हालसम्म 1600वटा शिशु ग्रहहरू रहेका पहिचान गरिएको छ। अनि पहिलो शिशु ग्रह पहिचान सन् 1801 मा भएको हो। सन् 1991 मा पहिचान गरिएको सबैभन्दा सानो 6 मिटर लम्बाइ भएको शिशु ग्रहको नाम चाहिँ 1991 BA, 1991 BA नामाकरण गरिएको छ। अनि हालसम्म पत्ता लागेको मध्ये सबैभन्दा ठुलो र सबैभन्दा पहिलो पत्ता लागेको शिशु ग्रह केरिज हो, जुन मैले त्यो केरिज चाहिँ CARES, caries, यो चाहिँ सबैभन्दा ठुलो शिशु ग्रह, भन्दा ठुलो शिशु ग्रह जुन सबैभन्दा पहिले पनि पत्ता लागेको शिशु ग्रह हो। यसको व्यास 950 किलोमिटर रहेको छ। व्यास चाहिँ 950 किलोमिटर, 950 किमी रहेको छ, किलोमिटर रहेको छ। खगोलशास्त्रीहरूले बुध ग्रहभन्दा साना तर शिशु ग्रहभन्दा ठुला सौर्यमण्डलमा रहेका खगोलीय पिण्डहरूलाई मेसोप्लानेट र ड्वार्फ प्लानेट आदि नामले वर्गीकरण गरेका छन्। अब अर्को चाहिँ हामी उल्का, meteors or shooting star पनि भनिन्छ। उल्कालाई मिटर्स अर सुटिङ स्टार पनि भनेर भनिन्छ। धुलो र धुवायुक्त पिण्डहरू जो अन्तरिक्षमा रहेका हुन्छन् तिनीहरू पृथ्वीको नजिकै आउँदा वायुमण्डलको घर्षणद्वारा चम्किन्छन्, त्यसलाई उल्का भनिन्छ। तर पृथ्वीको सतहमा पुग्नु अगावै जलेर सफा हुन्छन्। अति थोरै उल्काहरू मात्रै पृथ्वीमा झर्दछन् तर ठुलो नोक्सानी भने गर्दैनन्। यस्ता पिण्डहरूलाई मिटर्स अर सुटिङ स्टार भनिन्छ, जुन पृथ्वीमै पर्छन्, झर्छन् केही उल्काहरू, त्यस्तोलाई चाहिँ सुटिङ स्टार भनिन्छ। अर्को चाहिँ हामी पुच्छे ताराहरू, पुच्छे तारा र धूमकेतु, केतु पनि भनिन्छ। अनि अन्तरिक्षमा रहेका र सूर्यको वरिपरि घुमिरहने बरफद्वारा बनेका चट्टानयुक्त जो सूर्यको नजिकै आउँदा पग्लिन्छन्। पुच्छेताराहरू यस्तो हुन्छन् जुन अन्तरिक्षमा रहेका जुन चाहिँ सूर्यको नजिक आउँदा पग्लिएको बाफको मुस्लोले सूर्यको किरणद्वारा चम्किन्छन् र पुच्छर जस्तो गरी पछाडिसम्म देखिन्छ, त्यसलाई नै पुच्छेताराहरू भनिन्छ। यस्ता पुच्छेताराहरू पृथ्वीबाट सहजै देख्न सकिने गरी पृथ्वीको नजिकै आउँछन्। सन् 1998 को नोभेम्बर 17मा टेम्पल टटल नामकको पुच्छेतारा देखिएको थियो। सन् 1998 को नोभेम्बर 17मा टेम्पल टटल नामकको पुच्छेतारा देखिएको थियो। अब हामी अर्को पाँचौँ चाहिँ पृथ्वीको परिचय। परिचय त हामीले पहिले ग्रहहरूमा पनि पढिसकेका छौँ। त्यसपछि यसको उत्पत्ति चाहिँ आज पढ्नेछौँ। उत्पत्ति र गति पनि पढ्नेछौँ आज। सूर्यबाट टुक्रिएर बनेको सौर्य परिवारका आठवटा ग्रहमध्ये एक ग्रह पृथ्वी हो। यसको क्षेत्रफल 51 करोड वर्ग माइल रहेको छ। 51 करोड वर्ग माइल रहेको छ। आकारमा थेप्चो रहेकोले यसको ध्रुवीय व्यास 12,742 किलोमिटर र भूमध्यरेखीय व्यास 12,756 वर्ग किलोमिटर रहेको छ, जुन हामीले ग्रहहरूमा पृथ्वीको बारेमा पढ्ने बेलामा पढिसकेका छौँ। अब यसको पृथ्वीको कुल क्षेत्रफलमा करिब 71%, 70.8% चाहिँ पानीले ढाकेको छ। पृथ्वीलाई 70.8% भाग पृथ्वीको पानीले ढाकेको छ, पानीले ढाकेको छ। 29.2% भाग मात्रै जमिनको रहेको छ, जमिनको भाग रहेको छ।
रहेको छ। अनि पृथ्वीको उत्पत्तिबारे धार्मिक तथा वैज्ञानिक मतका आधारमा फरक फरक व्याख्या गरिएको पाइन्छ। विशाल सूर्यबाट टुक्रिएर करोडौँ वर्ष पहिले यसको उत्पत्ति भएको भन्ने मान्यता छ। यसको उत्पत्तिका सम्बन्धमा विभिन्न विद्वानहरूले फरक फरक मत प्रकट गरेका छन्। लपलसका अनुसार विशाल ग्यासीय निहारिकाबाट उत्पत्ति भएको, चम्बरलिन र मोल्टेनले विशाल तारा र सूर्यको आकर्षणबाट ज्वारीय शक्ति उत्पन्न भई यसबाट टुक्रिएको पृथ्वीको उत्पत्ति भएको भनेर भनेको छ। अब यसको इतिहास चाहिँ पृथ्वीको उत्पत्ति हुने क्रममा पृथ्वी ग्यास अवस्थामा ठोस रूपमा बदलिएर चट्टानको रूपमा परिवर्तन भए पश्चात पृथ्वीको भौगर्भिक इतिहास सुरु भएको मानिन्छ। भौगर्भिक इतिहासलाई देहाय बमोजिम विभाजन गरिएको छ। यसमा चाहिँ आद्य महाकल्प, पुराजीव महाकल्प, मध्यजीव महाकल्प, नवजीव महाकल्प र न्यूनतम महाकल्प। पृथ्वीको उत्पत्ति 5 महाकल्पमा विभाजन गरिएको छ, जसलाई यसरी विभाजन गरिएको छ। पहिलोमा आद्य महाकल्प, प्री क्याम्ब्रियन इरा, जुन 60 करोड वर्ष पूर्वको समयलाई लिन सकिन्छ। अनि दोस्रोमा पुराजीव महाकल्प, प्यालियोजोइक इरा और प्राइमरी इरा पनि भनिन्छ यसलाई। 60 देखि 22 करोड वर्ष पूर्वको समयलाई पुराजीव महाकल्पको रूपमा लिन सकिन्छ। अनि मध्यजीव महाकल्पमा चाहिँ मिसोजोइक इरा भनिन्छ, जसलाई सेकेन्डरी इरा पनि भनेर चिनिन्छ। यसलाई चाहिँ 22 देखि 7 करोड वर्ष पूर्वको समयलाई लिन सकिन्छ। अब चौथोमा चाहिँ नवजीव महाकल्प, टर्सरी इरा भनेर भनिन्छ, जुन 7 करोडदेखि 10 लाख वर्ष पूर्वको समयलाई मानिन्छ। अनि न्यूनतम महाकल्पमा चाहिँ नियोजोइक इरा भनिन्छ, जुन 10 लाख वर्ष पूर्वदेखि हालसम्मको समयलाई मानिन्छ। न्यूनतम इरा यानि नियोजोइक इरा भनेर चिनिन्छ, न्यूनतम महाकल्प भनेर। यसमा मानिसहरूको बाहुल्यता रहेको छ न्यूनतम महाकल्पमा। अनि मध्यजीव महाकल्पको क्रेटेसियम कालमा चाहिँ डाइनोसोर्सहरूको उत्पत्ति भएको हो। यसमा चाहिँ मध्यजीव महाकल्पको क्रेटेसियम कालमा चाहिँ डाइनोसोरहरूको उत्पत्ति भएको मानिन्छ। अहिले डाइनोसोर त्यति बेला बाहुल्यता पनि धेरै थियो डाइनोसोरहरूको। ब्रह्माण्ड सम्बन्धी जानकारीका केही अरू जानकारीहरू पनि रहेका छन्। यसमा चाहिँ पहिलो मानव निर्मित उपग्रह स्पुतनिक 1 हो, जुन चाहिँ सन् 1957 अक्टोबर 4 का दिन निर्माण गरिएको थियो। पहिलो अन्तरिक्ष यात्री युरी गागरिन हुन्। पहिलो महिला अन्तरिक्ष यात्री भेलेन्टिना तेरेस्कोभा हुन्। यो चाहिँ एकदमै लोकसेवा सोधिने प्रश्न रहेको छ। चन्द्रमामा पुग्ने पहिलो अन्तरिक्षयान लुना 2 हो। चन्द्रमामा पुग्ने पहिलो अन्तरिक्षयान कुन हो भनेर लोकसेवामा सोधिराखेको क्वेसन हो यो पनि। यो यान सन् 1959 सेप्टेम्बर 12 का दिन चाहिँ चन्द्रमामा पुगेको थियो। चन्द्रमाको सबैभन्दा अग्लो पहाड डार्फल पिक रहेको छ। चन्द्रमाको सबैभन्दा अग्लो पहाड डार्फल पिक, यो पनि सोध्ने गरेकै क्वेसन हो। प्राकृतिक उपग्रहहरू 174वटा रहेका छन्। उपग्रहहरू 174वटा रहेका छन्। हालसम्म सबैभन्दा बढी खोज भएको उपग्रह चन्द्रमा हो। सबैभन्दा बढी खोज भएको उपग्रह चाहिँ कुन हो भन्दाखेरि चन्द्रमा हो। अन्तरिक्ष यात्री निल आर्मस्ट्रङ र एडविन आल्ड्रिनले जुलाई 21, 1969मा चन्द्रमामा पाइला टेकेका थिए। उनी चढेको विमान एपोलो 11 थियो। उनी चढेको विमानको नाम चाहिँ एपोलो 11 थियो। यो पनि आइराख्ने क्वेसन हो लोकसेवामा। ताराहरूको समूहलाई तारामण्डल भनिन्छ। ब्रह्माण्डमा यस्ता 88वटा तारामण्डलहरू रहेका छन्, जुन मध्ये आकाशगङ्गा पनि एउटा तारामण्डल हो। सूर्यसहितको आकाशगङ्गा चाहिँ एउटा तारामण्डल हो।
सबैभन्दा ठुलो शिशुग्रह केरिज हो। मैले पहिले पनि भने सबैभन्दा ठुलो शिशुग्रह र पहिलो पत्ता लागेको शिशुग्रह चाहिँ केरिज हो। राति तारा खसे जस्तो देखिने धर्सोलाई चाहिँ फलिङ स्टार, तारा खसे जस्तो देखिने धर्सोलाई चाहिँ फलिङ स्टार भनिन्छ। अत्यन्त ठुलो र चम्किलो उल्कापातलाई चाहिँ फायरबल भनिन्छ। के भनिन्छ? फायरबल। अत्यन्त ठुलो र चम्किलो उल्कापातलाई चाहिँ फायरबल भनिन्छ। धूमकेतु खोजी गर्ने वैज्ञानिक चाहिँ एडमन्ड हेली हुन्। पहिले एडमन्ड हेलीले चाहिँ धूमकेतुलाई खोजी गरेका थिए। धूमकेतु हरेक 3-3 वर्षको अन्तरालमा सूर्यको नजिक भएर जान्छन्। छिटो छिटो घुमिरहने एवं रेडियो तरङ्ग दिने तारालाई पल्सार भनेर भनिन्छ, पल्सार भनिन्छ है। यो क्वेसन पनि इम्पोर्टेन्ट रहेको छ, लोकसेवाले सोधिराख्छ अक्सर यस्ता क्वेसनहरू। पृथ्वीबाट सबैभन्दा चम्किलो देखिने सिरियस, चम्किलो देखिने तारा चाहिँ सिरियस हो, तारा सिरियस हो। सबैभन्दा ठुलो पुच्छे ताराको पुच्छर 80 करोड किलोमिटर रहेको छ। पुच्छे ताराको पुच्छर चाहिँ 80 करोड किलोमिटर सम्म रहेको छ। रकेटका पिता भनेर गेहार्डलाई चिनिन्छ। रकेटका पिता भनेर गेहार्डलाई चिनिन्छ, जसले चाहिँ विश्वमा पहिलो पटक सन् 1926 मार्च 18 मा चाहिँ यसको परीक्षण गरेका थिए। अन्तरिक्ष प्रवेश गर्ने राष्ट्रहरू प्रथमदेखि क्रमशः अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरू चाहिँ प्रथमदेखि अन्तिमसम्म चाहिँ सोभियत सङ्घ, अमेरिका, फ्रान्स, जापान, चीन र भारत हुन्। सोभियत सङ्घ, अमेरिका, फ्रान्स, जापान, चीन र भारत हुन्। चन्द्रमामा यान पुर्याउने राष्ट्रहरू चाहिँ रुस, अमेरिका र चीन रहेका छन्। रुस, अमेरिका र चीन रहेका छन्। प्रथम अन्तरिक्ष पर्यटक डेनिस टिटो अमेरिका सन् 2001 मा गएका हुन्। प्रथम अन्तरिक्ष पर्यटक भनेर डेनिस टिटोलाई चिनिन्छ। प्रथम महिला अन्तरिक्ष पर्यटक भनेर इरानी मुलुककी अमेरिकी नागरिक अनुसे अन्सारी जुन 2006 मा चाहिँ अन्तरिक्षमा गएकी थिइन्। अधिक वर्षको अवधारणा ल्याउने व्यक्ति चाहिँ जुलियस सिजर हुन्। जुलियस सिजर अधिक वर्ष भन्नाले 4-4 वर्षमा जुन हामी लिप इयर भन्ने गर्दछौँ त्यसलाई चाहिँ अधिक वर्ष भनिन्छ नेपालीमा। ग्रहण भन्नाले चन्द्रमा र सूर्यको प्रकाशलाई कालो भागले ढाकेको बेला हामी ग्रहण लागेको भन्दछौँ। ग्रहण त्यसलाई भनिन्छ जति बेला सूर्य र चन्द्रमालाई कालो भागले ढाकेको हुन्छ। ग्रहण लाग्ने कारकको आधारमा यसलाई सूर्यग्रहण र चन्द्रग्रहण भनेर विभाजन गर्ने गरिन्छ। ग्रहणले ढाकेको क्षेत्रको आधारमा यसलाई खग्रास, खण्डग्रास र वलय गरी विभाजन गरिएको हुन्छ। सूर्यग्रहण चाहिँ पृथ्वी र सूर्यको बीचमा चन्द्रमा पर्न गई एकै सिधा रेखामा पर्दाको समयमा सूर्यग्रहण लाग्दछ। पृथ्वी र सूर्यको बीचमा चन्द्रमा पर्न गई तीनवटै एउटै सिधा रेखामा भयो भने चाहिँ सूर्यग्रहण लाग्दछ। ग्रहणमा सूर्यको प्रकाश चन्द्रमाले छेक्छ र कालो धब्बा देखिन्छ। सूर्यग्रहण औँसीको दिन मात्रै लाग्ने गर्दछ। खग्रास सूर्यग्रहण बढीमा 8 मिनेटसम्म मात्रै लाग्दछ। खग्रास सूर्यग्रहण बढीमा 8 मिनेट र खण्डग्रास सूर्यग्रहण बढीमा 4 घण्टासम्म लाग्दछ। सूर्यग्रहण लाग्दा पहिले पश्चिमतिरको भाग ढाकिन्छ, पहिले पश्चिमतिरको भाग ढाकिन्छ अनि चन्द्रग्रहण लाग्दा चाहिँ पहिले पूर्वको भाग ढाकिन्छ। सूर्यग्रहणका प्रकारहरू चाहिँ चारवटा प्रकारहरू रहेका छन्। खग्रास सूर्यग्रहण भनेर सूर्यको सबै भाग छोपिएको अवस्थालाई खग्रास सूर्यग्रहण भनिन्छ। खण्डग्रास सूर्यग्रहण सूर्यको केही भाग छोपिएको अवस्थालाई चाहिँ खण्डग्रास सूर्यग्रहण भनिन्छ। वलय सूर्यग्रहण चाहिँ सूर्यको बीचको भाग छोपी सूर्यको किनारमा घेरा देखिनुलाई चाहिँ वलय सूर्यग्रहण भनिन्छ।
मिश्रित सूर्यग्रहण चाहिँ पृथ्वीको कुनै स्थानबाट खग्रास र कुनै स्थानबाट वलय सूर्यग्रहण देखिनुलाई चाहिँ मिश्रित सूर्यग्रहण भनिन्छ। चन्द्रग्रहणमा सूर्य र चन्द्रमाको बीचमा पृथ्वी पर्न गई सूर्यबाट चन्द्रमामा पर्ने प्रकाश छेक्न गई चन्द्रमामा कालो धप्पा लाग्दछ भने त्यसलाई चन्द्रग्रहण भनिन्छ। चन्द्रग्रहण पूर्णिमाको दिन मात्रै लाग्दछ। चन्द्रग्रहण चाहिँ पूर्णिमाको दिन मात्रै लाग्दछ अनि सूर्यग्रहण चाहिँ औँसीको दिन मात्रै लाग्ने गर्दछ। चन्द्रग्रहण तीन किसिमका हुन्छन्: खग्रास चन्द्रग्रहण, खण्डग्रास चन्द्रग्रहण। जो चाहिँ खग्रास चाहिँ चन्द्रमाको सबै भाग छोपिनु, खण्डग्रास चाहिँ चन्द्रमाको केही भाग छोपिनु। दुईवटा औँसी बीचको करिब 29 दिनको अवधिलाई चन्द्रमास भनिन्छ। दुईवटा औँसी बीचको करिब 29 दिनको अवधिलाई चाहिँ चन्द्रमास भनेर भनिन्छ। यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट क्वेसन भन्दा नि हुन्छ, आइराख्छ, लोकसेवाले सोधिराखेको हुन्छ। अनि सबैभन्दा चम्किलो तारा लुब्धकलाई अङ्ग्रेजीमा डग स्टार भनिन्छ। विश्वको कुन ठाउँबाट अस्ताउँदो सूर्यलाई हरियो रङको देख्न सकिन्छ भनेर एउटा क्वेसन आएको थियो। यो चाहिँ अन्टार्कटिकाबाट चाहिँ अस्ताउँदो सूर्यलाई हरियो रङको देख्ने गरिन्छ। पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा चाहिँ पुनर्वसु हो। कुन हो? पुनर्वसु हो। हस्, धन्यवाद। आज चाहिँ ब्रह्माण्ड सम्बन्धी जानकारीको पार्ट 3 लगभग ब्रह्माण्ड सम्बन्धी जानकारी सकियो। अब हामी अर्को दिन विश्वको भूगोल सम्बन्धी जानकारी लिएर आउनेछौँ। हजुरलाई यो भिडियो मन परे लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु न अनुरोध गर्दछु।